एकैचोटि आमामामा कुर्सी उठाएर डङ्की डङ्क
त्यही त भने मलाई त आमामा यहाँनिर हुन्छ नि अब हानी ताली गाइज, के गर्नु त अब होइन, त्यस्तो त गर्ने होइन नि त।
त्यो होइन नि त हौ। कुर्सीले हेर यहाँ यही कुर्सी नै भाँचेको छ एकदम। यो कन्टेन्टको लागि बनाएको नि अन्त रेली हो नि, यति छ, यतिसम्मको जब्बरे छे यो ममता भन्ने केटी। झगडा चलेको छ होइन, अब यिनीहरूको यहाँ यत्रो बिना चलेको छ, अनि भोलि पनि अब तँ यहाँ आइसकेपछि तँसँग पनि यस्तै वार होला, अनि तँ के गर्छस् त्यतिखेर?
خطير ودماغي بتعمل شايف عظمة.
हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु गाइजहरू। अनि आज चाहिँ म अनन्यासँग छु, हेर्न सक्नुहुन्छ अनन्या चाहिँ यहीँनिर चाहिँ। अनि गाइजहरू हुन्छ नि, मैले भिडियो नबनाएको पनि कति धेरै दिन भइसक्यो, किनकि भिडियो मैले किन नबनाएको भन्ने कुरा तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन? अनन्या, किन नबनाएको मैले भिडियो? के भएको थियो अनन्या, भन त, के भएको थियो? अस्तिको दिन के भएको थियो भन न? कहाँ अइया भयो? ए के छि, खुट्टा कस्तो फोहोर हौ यसको। गाइजहरू यसको खुट्टाभरि घाउै घाउ घाउै घाउ घाउै घाउ। आमामामा, कहाँ कहाँ माटो खेल्न कुदिरहेको छेस् त? कहाँ कहाँ माटो खेल्न कुद्छेस् त? हँ? त कहाँ कहाँ माटो खेल्न पुग्छेस् त? अँ, माटो खेल्नुहुन्छ त त्यसरी? हँ, यसरी उठेर भन्, माटो खेल्नुहुन्छ त? हँ? माटो खेल्नुहुन्छ त? ए हेरु खुट्टाभरि छि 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 फोहोर नि। नुहाउनु पर्दैन तँलाई? नुहाइदिन्छु म अब पख। यहाँ उठ, फेरि म नुहाइदिन्छु नि, यता आइज। नुहाउनु भने पछाडि यसको काँडा उम्रिन्छ, यता आइज। नुहाउनु पर्छ कि पर्दैन त? हँ, नुहाउनु पर्छ कि पर्दैन ल भन। अनन्या चाहिँ उसको आमासँग लागेकी छ, किनकि ममता र मेरो चाहिँ झगडा परेको थियो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अनन्या चाहिँ मसँग नै बोलेकी छैन। अनन्या यहाँ आइज न, यहाँ छ हो। हँ ओइ यता छि, त्यो नाकमा के हो? ओइ नाकमा के हो त? पुरै फोटोकपी छ नि त हौ दुवैजना। आमामामा।
बेलुका कुराले त पनि ल हालिदिन्छु।
त पर्दैन, कहीँ नजा, म तँलाई जानै दिन्न। पर्दैन त, तँ यहाँ आइज त, तेरो आमा त मैले भनिदिएको छु नि फेरि यसको स्कुल छुट्दैन त, त पर्दैन जानु बहिनी।
सोमबारदेखि मात्रै।
अँ पर्दैन त जानु अनन्या।
स्कुल छुट्टी छ भने।
पर्दैन त जानु। अँ त पर्दैन है जानु, त पर्दैन, तल हिँड, तल हिँड, त पर्दैन है जानु, मैले भनिदिइसकेको छु नि फेरि। आमाले केही गर्नुहुन्न, मैले भन्ने हो, बुझ्ने? पर्दैन त जानु, तेरो आमालाई एक्लै पठाइदिए, तेरो आमा एक्लै जान्छ, पर्दैन त जानु। घरमा बसेर पढ्नु पर्दैन तपाईँ, एकदम मामालाई जानु परेको। स्कुल लाग्छ भोलिदेखि तेरो।
सोमबारदेखि लाग्छ भन।
त ममता धेरै नानीलाई उयो गर्ने काम नगरे, भोलिदेखि बहिनी स्कुल जान्छ होइन बहिनी? आऊ नि लु, आऊ, आइज नि त लु बाबासँग आइज। भनेको नमान्ने भइसक्यो पनि। त म सिधै भनिदिएको छु, नानी पढ्ने मान्छेलाई धेरै बिगार्ने काम नगर हेर त होइन। त जाने भए एक्लै जा, बहिनीलाई लिएर नजा, म सिधा भनिदिएको छु नि फेरि। बहिनी त नजाने भनिदिएको छु नि मैले। के गरेँ कि त जतिखेर मम्मीको पुच्छर लाग्नुपर्छ, पढ्नु पर्दैन, स्कुल बिग्रिसक्यो, आज पनि स्कुल गइन।
स्कुल आइसकेको छैन हो त।
ऊ उहाँ हेर, स्कुलमा सबैजना उहाँ ऊ खेलिरहेछन्। गाइजहरू नानीको स्कुल उयो हो, गाइजहरू नानीको स्कुल यो हो होइन, स्कुल लागिरहेछ। स्कुल पठाउनु पर्ने ठाउँमा यो त आइज त पर्दैन जानु, मैले भनिदिइसकेको छु नि फेरि। पर्दैन त जानु, पर्दैन जानु, पर्दैन त स्कुल जानु पर्दैन, मैले भनिदिएको छु नि फेरि। यिनीहरूले मन खुसी गर्न थालिसके घरमा होइन। अब यो ममतालाई झन् मैले के भन्नु हुन्छ नि, एकदम एकदमै धेरै मन खुसी गर्न थालेकी छ यो ममताले चाहिँ। नानीको स्कुल छुटाइदिए त, त पर्दैन है अनन्या जानु, पर्दैन जानु त।
तेरो आमालाई एकछिन, तेरो आमालाई भोलि तेरो आमालाई पठाइदिएन अनि तँ चाहिँ किन जानु अनि बाबासँगै बस्नुपर्छ ल। तेरो स्कुल छुट्छ भोलि, स्कुल जानु पर्दैन? लाग्छ, भोलि स्कुल जानुपर्छ ल। मस्तसँगले तिम्रो जाने यो चाहिँ नानीको तेरो स्कुल छुटेन अनि त स्कुल जानु पर्दैन?
सोमबार मात्रै लाग्छ भन्न।
कहिले लाग्छ?
सोमबार भन्न, सोमबार।
ए कस्तो धेरै खुसी भयो कि आमामा सोमबार लाग्छ।
आज त लगिनँ मैले नानीलाई।
जाऊ जाऊ जाऊ, मजाले जाऊ ल। कोसँग बोल्दैछ च्याटिङमा? ल जा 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 ल, नआइज अबदेखि त, जा जा, तँ पनि गइहाल, निस्केर गइहाल। फाइनली मलाई मैले निकाल्दै घरदेखि, तिम्रो गइहाल। यहाँ ब्यागमा के छ हेरौँ न, खै हेरौँ न के छ ब्यागमा, देखा न।
सानो बहिनी बोल्दैन।
यसको किन लानु त? न कति जुत्ता हेर। बाई। आमा छोरी गए, झगडा गरेर गए। ममतासँग चाहिँ म झगडा नगर्ने भनेर मैले सोचेको थिएँ होइन, तर त्यो दिन यस्तो धेरै यस्तो ठुलो झगडा भयो, यस्तो ठुलो झगडा भयो हुन्छ नि, मैले हुन्छ नि त्यस्तो सोचेको पनि थिइनँ क्या। मतलब अब मम्मी के भएको हो किन भन्नु त ममता र मेरो झगडा
भएको हो नि, ममताले आफै न्यु खोजेकी हो त्यो दिन चाहिँ, आफै न्यु खोजेको।
आफै आफै नै खोजेँ कि पुरै?
उहाँहरूमा कुर्सी देखाइदिउँ म। ल त, ममताले भाँचेकी कुर्सी है यो लापा खेलेर मैले नगर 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 भन्दा भन्दै ममताले यी कुर्सी पनि छ फुटाइदिएको।
कुर्सीमा नि है झगडा गरेर
यसै कुटाइको डबल कुटाइ खाइस् तैँले।
के कुटायो मतलब हुन्छ नि, अब हुन्छ नि तपाईँहरू म हुन्छ नि म आफ्नो घरमा आफैलाई कन्ट्रोभर्सी बनाउनु म चाहदिनँ होइन।
कुर्सी नै भाँचिने गरी हान्यो हौ आम्मा।
अब यस्तो हो, अब मैले भ्लग पनि नबनाएको आज धेरै दिन भइसक्यो, मतलब आज 5-6 दिनमा मैले भिडियो बनाउँदैछु होइन।
बुढोसँग कमसेकम यसरी हात हालेरसम्म चाहिँ लापालापी त हुँदैन नि त।
अनि अब हुन्छ नि मलाई अब कसरी मन हुन्छ त भिडियो बनाउन, हुन्छ नि अब सबै फ्यामिली एकजुट भएर बनाउँदा पो राम्रो पनि हुन्छ त होइन, हो कि न भन्नु त?
ममताले चाहिँ अब बानी बेहोराहरू एकदम सुधारी भने ठिक छ, सुधारिन भने चाहिँ राम्रो हुँदैन। यी यसरी अब बुढोलाई कुट्ने, बुढोलाई चाहिँ कस्तो मान्छेले कुट्छ हौ?
सुधार्ने राम्रो हुँदैन होइन।
बुढोलाई आफू कुटेको भए हामीले त अहिलेसम्म बुढो कुटेको छैन हो।
त्यही त मतलब हुन्छ नि मैले भएको चाहिँ त्यतिखेर के थियो लु मम भनिदिनु त, भएको चाहिँ के थियो त्यतिखेर?
भएको चाहिँ त्यतिखेर मैले खानासाना बनाएँ ओरेँ, अनि मैले खाइओरी गरिसकेपछि ममताले खाइ भाँडा माझ्दै थिएँ, अनि तैँले चाहिँ अब मासु लिएर आइस होइन,
मैले हुन्छ नि मैले मासु लिएर आएँ अनि मैले
मासु लिएर आएँ, अनि ममता मासु यो बना भन्दाखेरि किन ल्याएको मासु अहिले बेला न कुबेला भनी, अनि बेला न कुबेला भनी, अनि भित्र गएर निकिताले फोन गरी, अनि फोनमा म बोल्दै थिएँ, एकैचोटि गएर चाहिँ त्यो फोन मलाई खै फोन ल्याउनु त भनेर गएर चाहिँ मलाई पुरै फोन तान्न खोजी ममताले। अनि तँलाई रिस उठ्यो, अनि तैँले अब के भनिस् भनेदेखि मम्मीले बोलिराखेको बेलामा किन त्यसरी ताने कि एकछिनमा गर्दा पनि त हुन्छ नि ममता भनेको मात्रै थियो।
हो मतलब त्यति मात्रै कुरा भएको, त्यति कुरामा
एकैचोटि आम्मामा कुर्सी उठाएर डङ्की डङ्क बहुला तरिकाले हानी,
त्यही त भने मलाई त आमामा यहाँनिर हुन्छ नि अब हानी त अलिक गाइज के गर्नु त अब होइन, त्यस्तो त गर्ने होइन नि त।
त्यो होइन नि त हौ। बुहारीको तरिका त्यो हुन्छ त, त्यसरी हेप्छन् त मान्छेलाई, घरको मान्छेलाई ओभर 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 भगवान् हाम्रो अथवा नि मेरो ठाउँमा चाहिँ अरू कुनै चाहिँ सासू थियो भने नि त्यस दिन कुटेर ढुट्टो बनाइन्थ्यो ममतालाई।
अब ओभर क्या हुन्छ नि यो हातमा यहाँ सबै हुन्छ नि यस्तो
तर म त सहने मान्छे यस्तै हो भनेर म इख नलिने मान्छे भएर मात्रै हो।
हो।
तर मेरो ठाउँमा अरू कुनै चाहिँ सासू थिए त्यस्तो भने यसलाई मार्थे कुटेर त्यही दिन मार्थे मार्थे।
मतलब हुन्छ नि ममताले यति मात्रै हो कि मम्मीलाई पनि घचाटिदियो क्या ममताले, तपाईँलाई पनि घचाटियो होइन।
आबो छोडिदिउँ न, यस्तो त यति त अति नै सको हो नि त।
मैले हुन्छ नि म त यस्तो कि गाइजहरू म धेरै हाँसेँ, मैले धेरै उयो गरेँ भनेर हुन्छ नि ममताले मनपेट पाक्यो होला। तर अब हुन्छ नि तपाईँहरूले पनि त्यही सोचेको होला क्या ममता धेरै बोल्दिनँ होइन, अनि ममतालाई हुन्छ नि हामी हाँसिरहेको छौँ, धेरै हाँस्दाखेरि पनि नराम्रो हुँदो रहेछ है गाइजहरू हुन्छ नि।
हामी भनेको फ्याङ्की मनभित्र पनि पेटभित्र पनि हाम्रो सफा छ, बाहिर र भित्र हाम्रो एउटै छ।
अनि ममतालाई
कालो पोहोर पलाएको हुन्छ नि मान्छेको, हाम्रो त्यस्तो छैन, कपटी पलाएको।
अनि त्यो दिन चाहिँ एकदम एकदम बवालै भयो क्या त्यो दिन चाहिँ। अब हुन्छ नि उसको फ्यामिलीहरू पनि आउनुभयो हुन्छ, सबैजना आउनुभयो, त्यस्तो मुला मासु
हामीले होइन, हामीले नै भनिदिएको उसको फ्यामिलीलाई, अब तपाईँहरूको अब छोरीलाई होइन यसरी सम्झाइदियो, तैँले गरेको होइन, उसले बोलाएको होइन।
मैले फोन हानिदिएको त अनि।
हाम्रो गल्ती थियो भने हामी किन बोलाउँदै बोलाउँदैन थियौँ नि, हाम्रो गल्ती थिएन।
अनि अब म चाहिँ अब के भन्छु भने ममतालाई चाहिँ हुन्छ नि मैले जति सम्झाएँ पनि नलाग्ने रहेछ क्या। अनि त्यही भएर माइत जान्छु, अब आफ्नो मन खुसी नै गर्न थालिसक्यो, आफ्नो मन खुसी नै गरोस् हुन्छ नि। अब यस्तोसम्म क्या यस्तो कुर्सीसम्म भएको छ क्या झगडा गरेर आमा यस्तो त गर्ने होइन नि त।
अब कुर्सी भाँची त मैले ल्याएको सामान भाँचियो, अनि उसको मेरो सामानको माया अरे होइन।
यस्तो हेर्नु, यत्रो कुर्सी, यत्रो कुर्सी।
ममताले के भन्यो भने नि उसको सामानको माया हुँदो रहेछ भने माया हुन्छ त, मैले किनेको जोडेको सामान माया हुँदैन, माया अरे।
अनि तपाईँलाई पनि घचाटिदियो होइन ममताले,
मलाई पनि मैले एक हातले यसरी नानी बोकिरहेको थिएँ, एक हातले ए नगर न भनेर ताने, मेरो हातै बटारी, अनि म छोडेर बाहिर गएँ। अनि मैले रूपालाई बोलाएको।
बर्बादै गरेछ नि त ममताले। अनि बर्बादै गरिछ नि त ममताले।
अनि बुहारी मान्छे भएर त्यस्तो चर्तीकला देखाएपछि उस्तै घरमा सन्छन्। ल, हाम्रो त घर सने थियो, तर अरूको होस् त।
अब म ममतालाई धेरै त केही भन्न चाहदिनँ हुन्छ नि। अब
बानी यसको एकदमै सुधार्नुपर्छ।
बानी बेहोरा एकदम हुन्छ नि। अब
धेरै सुधार्नुपर्छ ममताले। अनि बानी बुहारी भएर बस्नुको लागि अति नै सुधार्नुपर्छ।
त्यो दिन त अनि अति नै भएको हो नि त मम्मी है। आम्मामा,
बुढो कुट्ने आएमा त म त डेन्जर लाग्छ है।
तपाईँले अहिलेसम्म ममता जस्तो देखेको हुन्न थियो?
अहँ, मैले यस्तो खतरनाक त मैले
ममता जस्तो अहिलेसम्म तपाईँले देखेको हुन्नथ्यो?
मैले यस्तो चाहिँ रिस भएको मान्छे, यस्तो रिस।
यस्तो खतरा रिस हो मम्मी
अनि बुढोलाई कुर्सी उठाएर ड्याम अहिले हान्नु त हाम्रो बुढोलाई हामीलाई त्यहीँ निभाएर मार्छ, आजसम्म गरेको छैन हौ।
ए अब अनि तपाईँलाई नि घचारिदियो ममताले परदार भनेर।
मैले नानी बोकिरहेको छु अनि बुइनी कालिएर रुन थाली, अनि म बाहिर निस्केर मैले रूपालाई बोलाएको।
अब खै त्यही हो गाइजहरू हुन्छ नि, म भएको त केही थिएन, यत्रो सानो।
नसकेको, बुहारीलाई नराम्रो गरेको
के अरे के भन्छ अरे?
बुहारीलाई नराम्रो गरेर भोलि उनीहरूको बुहारी यस्ता आउनु त उनीहरू के गर्छन्? मेरो ठाउँमा थियो भने,
तपाईँको ठाउँमा अरू थियो भने होइन,
ठाउँमा अरू थियो भने भोलि उनीहरूको बुहारी पनि यस्तै, उनीहरू के भन्छन् त्यतिखेर?
केही भन्दैनन्।
मान्छेले आफूलाई पर्छ नि, अनि मात्रै थाहा हुन्छ क्या पीडा।
तपाईँले अनि ममतालाई त तपाईँले बिगारेकोहरू त एकदम तपाईँले पुरै हेप्नुहुन्छ अरे ममतालाई, एकदम डकेको हुनुहुन्छ अरे ममतालाई, एकदम मारेको लास जिउँदो लास बनाएको हुनुहुन्छ।
कुरा मात्रै हो त, बाहिरी मान्छेको भने नि मान्छेको आत्माभित्र सफा हुनुपर्छ, बाहिर
मतलब तपाईँले त अनि पुरै ममतालाई जिउँदो लास बनाएको हुनुहुन्छ अरे त हो, जिउँदो लास पुरै हेपेको हुन्छ अरे, दिनदिनै कुट्नुहुन्छ अरे। पुरै बाहिरी हो, मान्छेले त बाहिरबाट मात्रै देखेको होइन त।
मान्छेले नि वास्तविक मान्छेको भित्र हेर्ने हो नि त, उसको मनभित्र हेर्ने हो क्या, उसको कस्तो छ राम्रो नराम्रो भनेर रियालिटी उसको भित्रको हेर्नुपर्छ क्या, मान्छेले बाहिरको हेर्छन् अहिले, हाम्रो मनभित्र त्यस्तो पाप अधर्म केही पनि छैन।
रियालिटी होइन।
त्यही भएर हामीलाई अरूले भन्यो भने हामी सहन सक्दैनौँ, त्यही हो। भित्र पाप नभएको मान्छेले सहन सक्दैन। सबैले यो भिडियो हेर्नु अनि त्यहाँदेखि भन्नु। ममताले नि अस्ति बेलुका मैले खानासाना पकाएँ अरे, अनि त्यहाँदेखि मैले खाइवरी बुइनीलाई खुवाई, मैले खाइवरी सकेपछि ममता आई खानासाना खाई भाँडा माझ्दै थिएँ होइन, अनि भाँडा माझ्दै थिएँ, अनि भाँडा माझिसकेपछि भाइ आयो मासु लिएर आयो, ममता यो मासु बना भन्यो, पकाउँदिनँ म भनी एकैचोटि फुत्तिएर क्या ममताले। अनि त्यहाँदेखि त्यसो भनी अनि त्यहाँदेखि भाइ भित्र पस्यो, अनि तैँले फोन गरिस् नि मलाई यहाँ भिडियो कलमा, अनि तैँले भिडियो कलमा फोन गर्दा गर्दै ममताले खोइ फोन ल्याउनु त भनेर फोन खोज्न गयो क्या भित्र, रन्किँदै गयो। फेरि राम्रो मुखले मम्मी फोन दिन्न भनेको भए पनि त हुन्थ्यो नि, रन्किँदै गएर फोन दिनु त भनी। अनि भाइले भन्यो ममता यसरी नहेप्न मम्मीलाई, राम्रो मुखले भन्नु नि त सक्थ्यो।
तैँसँग त बोल्दै हुनुहुन्थ्यो अरे मम्मी?
तँसँग म बोल्दै थिएँ। अनि त्यहाँबाट के भन्छ भाइले यसो भन्यो मम्मीलाई कस्तो हेप्छेस् हौ तँ, र पनि हाम्रो मम्मीले केही भन्दैनन्, तँ के साह्रो यस्तो गरेकी ममता, तँ किन यसरी चढिन्छस् जहिले पनि राम्रोसँग बोल्दिनस् भन्यो भाइले। अनि भाइले त्यति भनिसकेपछि अनि त्यहाँदेखि तिनीहरूको ठाउँटा ठुनो पऱ्यो, झगडा भयो। अनि भाइले एक थप्पड यसो दियो क्या ममतालाई। अनि दिइसकेपछि अनि वार पऱ्यो र अनि अनि मलाई पनि घचेडी, बुइनी बोकिराखेको छु, अनि एक हातले बुइनी बोकेको छु, एक हातले कुर्सी लिएर आएर ड्याङ के ड्याङ पारेर भाइलाई हानी, कुर्सीले हाने कि चाहिँ हाने कि चाहिँ एक कोरो पो त एक कोरो बोउला जस्तो।
तपाईँलाई पनि घचाडी होइन?
अनि मैले तान्न सकिनँ हो।
तपाईँलाई पनि घचाडी त होइन?
मलाई पनि घचेडी, बुइनीसँगै मलाई पनि घचेडी, उता जाऊ भन्दै घचेडी, यहाँ तिमीहरूले उ गर्नु परेको छैन भने मलाई घचेडी। अनि घचेडिसकेपछि अनि मैले छोडिदिएँ क्या, मेरो हात पनि दुख्यो नि त अस्ति त्यो सिटीमा किचेकाले गर्दा दुखिरहेको थियो। अनि म बाहिर निस्केर अनि मैले रूपालाई बोलाएँ। अनि भाइले पनि के भन्यो भनेदेखि अब यसको बुवा आमालाई भनिदिन्छु नसकिनै परियो भनेर अनि फोन हानेर अनि भाइले नि अनि बोलाएको उसको बुवाहरू अनि आउनुभएको बेलुका कुरो चाहिँ अब त्यही हो। हो ममताको एकदम बेहोरा छैन।
ओए म झगडा गरेको होइन।
मलाई पिर गरेर अनि मान्छेले भन्छन् बुहारीलाई देख्न नसकेको।
ओए म थोडी न म झगडा गरेको हो र।
ममता र भाइको झगडा लफडा एकदम परिरहन्छ। अनि अब त पनि आउँछु भन्छस्, बरु नआइज है निकिता, यिनीहरूको यो झगडा सुन्नलाई त बरु उतै बसेकै राम्रो हुन्छ, नआइज, म चाहिँ त्यही भन्छु तँलाई। यहाँ दुईजना बुढाबुढीको खपिसक्नु हुँदैन, गाँड कोराकोर।
मेरो कुरा सुन्नु, एकछिन चुप्प लाग्नु, तपाईँ कति बोलेको? एकछिन म भर्खर कामबाट आएर यस्तो गलिरहेको छु, अझै घरको मैले उल्टै यस्तो यस्तो झगडा गरेँ निकेश र ममताले भनेर सुनाउनुहुन्छ तपाईँ। अनि म घर आउँछु भन्दाखेरि नआइज यताउति, तिनीहरूको डरले म नआउनु, यहाँ त मलाई दुःख परेको छ।
होइन अब दुःखै परे पनि तँ गइहालिस् होइन, नजानु पर्थ्यो गइहालिस्। अब त्यत्रो पैसा लगाएर तँ अब गएकी छेस्, तँ ठाउँमै पुगेकी छेस्, बरु तँ मैले भनेको मान्छे भने चाहिँ तँ नआइज, यिनीहरूकै यहीँ झगडा भइरहेको छ होइन। अब ममताले बुढो कुट्छे
झगडा गरे भन्दैमा त्यो निकेश र ममताले झगडा गरे भन्दैमा म नआउनु, यत्रो दुःख बरु तिनीहरूलाई निकालिदिनु न घरबाट, निकेश र ममतालाई अर्कै ठाउँमा गएर बस भन्नु न बरु तपाईँ।
अनि भाइ जाँदिनँ भन्छ नि त, भाइ जान्न, भाडामा बस्न म सक्दिनँ, मेरो त्यत्रो बिना कमाइ पनि हुँदैन, म कहाँ सक्छु बाहिर बस्नलाई भन्छ नि त भाइ।
त्यसले समय हुँदैन थियो भने त्यसले किन शादी रचायो अरे त? त्यसलाई सोध्नु पहिला।
अब गऱ्यो नि, अब गरिहाल्यो त्यतिखेर होइन। अहिले अब गर्दा पनि केही बिग्रेको छैन कि, तर ममताको बानी बेहोरा एकदम मुख छुरा मुख चलाउने एकदम नराम्रो भयो हो। भाइको गल्ती थिएन हौ त्यो दिन पनि। त्यो दिन पनि अब मासु पका भनेर बुढीलाई मासु पका भनेर बुढोले ल्याउँदाखेरि बुढीले पकाउनु पर्छ पर्दैन, कुट्ने हो त उल्टो।
लु छोडिदिनु चाहिँ, जेसुकै गरौँ, तपाईँ त्यो अरू अन्य कुरा नगर्नु, म सुन्न पनि चाहदिनँ। दुईजना झगडा गऱ्यो भने थपक्क न तपाईँ तिनीहरूलाई एउटा ठाउँमा व्यवस्थापन गरिदिनु, म चाहिँ आफ्नो घरमा एकदम व्यवस्थापन हुन आउँदैछु अब।
यता चाहिँ आउने अब।
अँ आउने, मैले यहाँ सबै मिलाइसकेँ कुराकानीहरू, तपाईँ बुझ्नुहुन्न, म बुवालाई पनि भन्छु।
अनि तँ पनि आउँछेस्, अनि यिनीहरू पनि झगडा, अनि यो झगडा सुन्न आयो त अनि बरु नआइज भनेको। ममताले कुर्सीले हेर यहाँ यही कुर्सी नै भाँचेको छ एकदम, यो कन्टेन्टको लागि बनाएको नि अन्त रेली हो नि, यति छ, यतिसम्मको जब्बरे छे यो ममता भन्ने केटी। झगडा चलेको छ होइन, अब यिनीहरूको यहाँ यत्रो बिना चलेको छ, अनि भोलि पनि अब तँ यहाँ आइसकेपछि तँसँग पनि यस्तै वार होला, अनि तँ के गर्छस् त्यतिखेर?
अँ
मलाई घचेडी ममताले नानी बोकिरहेको मान्छेलाई मलाई हुर्याई, म त सहने मान्छे लाटो भएर पो त।
अब के त्यो निकेश र ममता केटाकेटी बच्चै बच्चै बच्चा छन् होइन, दुवैजना बच्चा छन्। त्यो बच्चा झगडा गऱ्यो भन्दैमा म आफ्नो घरमा नआउनु? यहाँ कम्ता दुःख परेछ मम्मी, न फी तिर्नको लागि मसँग पैसा छ।
अनि यहाँ सुन्न, अनि यहाँ सुन्न,
अबको एक महिना पछाडि 3.5 लाख रुपियाँ ल्याउनु, नत्र 3.5 लाख रुपियाँ 4.5 लाख रुपियाँ जम्मा गर्नु भनेको छन्। अनि अबको 1-1.5 महिना पछाडि मैले 4.5 लाख रुपियाँ कहाँबाट ल्याउनु? बरु त्योभन्दा त म घरमै आउँछु भन्न खोजेको क्या, तपाईँहरू बुझ्नु न यो कुरा पनि।
अनि भोलि तँसँग पनि
र ममता झगडा गऱ्यो भन्दैमा म के घर नआउनु?
अनि भोलि तँसँग पनि लडाइँ वार पर्ला, पर्छ। ममताले त 100% गर्छ,
पर्दैन,
हेर तँसँग नि झगडा पर्छ ओए, ममताको तँसँग नि झगडा पर्छ, तँसँग नि झगडा, तँलाई नै हानिदिन्छ ममताले, बुझिस् नि?
पर्छ। ए अँ भाइलाई त कस्तो कुटी अनि
यसो कहिले गर्दिनँ उसले, मलाई सबै थाहा छ, मजाले मिल्छ। म
मिल्छ त, तँसँग नि झगडा पर्छ, त नआइज है, मैले भनिदिइसकेको छु नि फेरि।
त नआइज नआइज उतै बस त्यति राम्रो।
आउँदिनस् हेर, कुन्ताको यहाँ ममताले झगडा गरेर एकदम यहाँ उयो गरिरहेछ, त नआइज हेर्ने त होइन।
यहाँ हेर त कुर्सी, यहाँ कुर्सी कस्तो बनाइदियो, मेरो सामानको माया अरे, मलाई मेरो सामानको माया हुन्छ। यहाँ हेर कुर्सी, कुर्सी फुटाकी अरे ममताले।
घरै फुटे पनि म घर आउँछु। कति ल्याङल्याङ गर्नु हो म सबैजनासँग?
लु अब धेरै ल्याङ ल्याङ हान्ने काम नगर हेर, त नआइज, मैले सिधै अहिले नै भनिदिइसकेको छु नि फेरि।
ए म कस्तो खालको घर जाने बेला भइसक्यो नआइज भन्छ नि त घरबाट, के भन्न खोजेको?
मेरो पनि भनाइमा लाग्छस् भने नआइज नै भन्छु।
त्यही हो।
हेर भोलि आएर पछुताउनु पर्ला, यहाँ बरु बस्छु प लागेर नजानु पर्थ्यो।
अनि 4.5 लाख रुपियाँ चाहिँ कहाँबाट उखालेर दिनु त अबको 1.5 महिनामा म यहाँ?
यहाँ हुन्छ नि अब कति धेरै कति राम्रोसँगले मिल्दा मिल्दै गरेको फ्यामिली अब एक्कासी त्यस्तो हुँदाखेरि कति धेरै नराम्रो लाग्यो क्या। मतलब अब मैले भिडियो पनि बनाउन मलाई खासै मन पनि लागेन क्या। अब त्यो निकिताको कुराहरू त्यस्तै त्यस्तै थियो हुन्छ नि। अब ममताले त्यस्तै गरे, मैले ममतालाई कति भनेँ क्या, ममता झगडा नगर हेर, गल्ती हुन्छ, गल्ती तेरै हुन्छ मेरै हुन्छ भनेर मैले कति भनेँ। मम्मीले अब हेर्नु कस्तो भन्नुभयो क्या, तपाईँहरू आफै सोच्नु न होइन, त्यस्तो भन्नुभयो मम्मीले। यो भाइ र निकिता ममताको झगडा ओभर धेरै पर्छ भनेर अब लास्टमा हामीलाई नै नराम्रो हुन्छ क्या। अनि त्यही भएर ममताले चाहिँ अब यस्तो झगडा नगरेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो गाइजहरू होइन, कि कसो तपाईँहरू आफै पनि भन्नु होला होइन। अनि त्यही हो, म त खासै त्यस्तो झगडा गर्न त नचाहने मान्छे हो होइन। मैले आएर जस्ट ममतालाई त्यति मात्रै गर भन्दाखेरि ममताले आएर त्यस्तो त्यस्तो आमामा गाइजहरू घरमा पुलिस आउन्जेल उसको फ्यामिलीहरू सबजना आयो क्या, त्यस्तोसम्म त यो ब्याड हेबिट हो गाइजहरू, एकदम ब्याड हेबिट हो होइन। सो म केही भन्दिनँ होइन। अब ममता माइतमा गएकी छ, कहिले आउँछ, किन गएकी, अब कहिले आउँछ त मलाई केही थाहा छैन, जहिलेसुकै आओस् होइन। अब ममतासँग सायद अब त्यो पहिलाको जसरी फ्रेन्डली पनि म हुँदिनँ होला होइन, किनकि त्यस्तो झगडा गरिसके पछाडि त अब हुन्छ नि ममतालाई जहिले पनि हिँड्न पाउँदाखेरि र हुन्छ नि बाहिर बाहिर होटलतिर हुन्छ नि अब घरमा काम गर्नु परेन अनि बाहिर बाहिर हिँड्न पाउनु पर्ने भयो भने ममता एकदम धेरै खुसी हुने क्या। अनि बाहिर बाहिर होटलतिर खान जाउँ हुन्छ नि, डिनर बाहिर खायौँ भन्दाखेरि कति धेरै खुसी हुने, घरमा अलिकति सानो काम गर्दाखेरि यस्तो धेरै रिसाउँछ ममता होइन। अनि तपाईँहरूले पनि कति कुराहरूलाई नोटिस गरिरहेको हुनुहुन्छ क्या, ममता बाहिर हिँड्दाखेरि अब हामी बाइकमा कता कता राइडमा जाँदाखेरि त कस्तो अनुहारै अर्कै हुन्छ, अनि घरमा बस्दाखेरि ममताको अनुहारै अर्कै हुन्छ, अनि हुन्छ नि अब काम गर्नु पर्दाखेरि अनुहारै अर्कै, गर्न त नगर्ने होइन, गर्छ, वाइल्ड गर्छ, तर त्यो हुन्छ नि अब अलिकति खुसी भएर हुन्छ नि आफ्नो कामलाई पनि आफ्नै हो भन्ने जस्तो तरिकाले गर्नुपर्छ कि घर पनि मेरै हो, आफ्नै घर हो भन्ने जस्तो तरिकाले गर्नुपर्छ क्या। अब ममतालाई ए अर्काको घर हो, यसको घर हो भन्ने जस्तो त्यस्तो छ क्या गाइजहरू। अब हुन त अब सानै भएर पनि त्यस्तो हो कि, तर ममता उमेरमा त त्यस्तो सानी पनि होइन ममता होइन, म जत्रै नै हो, मभन्दा अझै जेठी नै हो ममता, म सिधै भनिदिन्छु होइन। अनि त्यही हो, ममता हेर्दा मात्रै सानो देखेको, ममताको उमेर एकदम राम्रो उमेर खाइसकेकी छ ममताले हुन्छ नि। म धेरै आफूले आफूलाई आफ्नो फ्यामिलीमा धेरै यस्तो कन्ट्रोभर्सी पनि बनाउन चाहदिनँ थिएँ, तर अब यो म बाध्यता भयो कि गाइजहरू, किनकि मैले भिडियो सिडियोहरू केही बनाएको छुइनँ, म यहाँ अनुहार देखाइ नसक्नु लायकको भइसकेको छु क्या म, त्यस्तोसम्म झगडा भयो होइन। अब म केही भन्दिनँ गाइजहरू बाँकी कुराहरू होइन, अनि त्यस्तै त्यस्तै छ। अब हेरौँ म त बोल्दै बोल्दै त अब बोल्नु त परिहाल्छ गाइजहरू, हुन्छ नि। अब त्यही हो, अब के हुन्छ तपाईँहरूलाई म भन्छु है। त्यही।